साँचो धन। धादिङमा एउटा हरियाली गाउँ थियो, जहाँ धान, मकै, गहुँहरू लहराउँथे। त्यही गाउँमा बस्थे आशीराम। आशीराम एक किसान थिए। उनको सानो परिवार थियो। उनी असाध्यै साधारण जीवन बिताउँथे। उनलाई देख्ने जो कसैलाई लाग्थ्यो, यो मानिससँग केही छैन, तर उसको अनुहारमा सधैँ शान्ति र आनन्द छ। उसको यस्तो बानी थियो कि बिहान सूर्योदय अघि उनी उठिसक्थे। खेतबारीमा हलो कोदालो बोकेर पसिना बगाउँथे। बेलुकी गाउँका साना बच्चाहरूसँग निशुल्क अक्षर र गणित सिकाउँथे। आशीरामसँग धेरै धन थिएन, तर उसको मनमा भरिपूर्ण माया र सद्भाव थियो। आशीरामको घर नजिकै दिवाकरको ठुलो घर थियो। दिवाकर धनी व्यापारी थिए, तर घमण्डले भरिएको। उसलाई गाउँका गरिब किसान हेर्न चिड लाग्थ्यो। उसले प्राय भन्थ्यो, मसँग सुन, चाँदी, जग्गा सबै छ। मानिस धनले नै महान हुन्छ, अरू सबै केवल दिखावटी कुरा हुन्। धनको घमण्डले ऊ गाउँका मानिसहरूसँग राम्रो व्यवहार गर्दैनथ्यो। सहयोग गर्ने त कुरै छाड, कहिलेकाहीँ ऋण दिएर दोब्बर ब्याज असुल्थ्यो। एक बिहान आशीराम खेत खन्न गयो। उसको कोदालो जमिनमा कडा वस्तुमा अड्क्यो। ऊ छक्क पर्यो। धेरै खनेपछि एउटा पुरानो माटोको भाँडा भेटियो। उसले डराउँदै भाँडाको बिर्को खोल्यो। भित्र हेर्दा झम्किएला सुनका सिक्का थिए। उसको आँखाबाट आँसु झऱ्यो। मनमा दुविधा आयो, यी सिक्का राखे भने मेरो जीवन सजिलो हुन्छ, तर के यो मात्र मेरो लागि हो? के यो धनले गाउँलाई उपयोग नहुने हो? धेरै सोचविचारपछि उसले ठुलो निर्णय गर्यो। भाँडो विद्यालयलाई दान गर्ने। विद्यालयमा नयाँ भवन बन्यो। बालबालिकालाई किताब, कलम, डेस्क, चेयर र कपडा उपलब्ध भयो। पहिलोपटक गाउँमा गरिब किसानका छोराछोरीले पनि अनुहार चम्काउँदै अक्षर पढ्न थाले। गाउँमा उत्सव सरह खुसी छायो। सबैले भने, आशीरामले धन होइन, भविष्य दान गर्यो। दिवाकरलाई भने जलन भयो। उसलाई लाग्यो, यदि त्यो भाँडो मैले भेट्टाएको भए यो गाउँ मेरो अनुहार हेरेर नमस्कार गर्थ्यो। उसले रातभर सपना देख्यो, दरबार जस्तो महल, गहना, नोकर चाकर अनि मानिसहरू आफ्नै आफ्नै सामु ढोगिरहेका। भोलिपल्ट उसले आफ्नै खेतमा उत्खनन सुरु गर्यो। दिनौँसम्म हलोले होइन, अरू अरू यन्त्र प्रयोग गरेर पनि, बल प्रयोग गरेर जमिन उथल पुथल पार्यो, तर भाँडो जस्तो केही भेटिएन। बरु उसको फलदायी खेत बाँझो भयो, खण्डहर भयो। केही वर्षपछि गाउँमा ठुलो विपत्ति आयो। पहाडी खोला वर्षामा उर्लिएर गाउँतिर पस्न थाल्यो। मानिसहरू घरबार छोडेर भाग्दै थिए। त्यही बेला विद्यालयका केही विद्यार्थी अगाडि आए। उनीहरूले पढेको किताबबाट नदी नियन्त्रण गर्ने तरिका सम्झे। यदि बाँध बनायो भने गाउँ जोगिन्छ। गाउँलेहरू आत्तिँदै भए पनि विद्यार्थीको कुरा माने। सबैले मिलेर रातभर बाँध बनाए। बिहान सूर्योदयसँगै पानी घट्यो, गाउँ बच्यो। गाउँवासी सबैले आँसु झार्दै भने, आशीरामले दिएको शिक्षा र अवसरले हामी आज बचेका छौँ। दिवाकर मौन रह्यो। उसले आफ्ना खेत बाँझो जमिन हेर्दै सोचे, म धन खोज्दै दौडिरहेँ, तर धन त तिनीहरूले पाए जसले ज्ञान, सहयोग र सद्भाव खोजे। साँचो धन सुन चाँदी होइन, शिक्षा र सत्कर्म हो। लोभले खेत बाँझो बनाउँछ, परोपकारले गाउँलाई हराभरा बनाउँछ। शिक्षा पुस्तौँसम्म जोगिने सम्पत्ति हो, तर पैसा क्षणिक छ। महान मानिस धनले होइन, दान र सद्भावले हुने रहेछ।